धन्यवाद छ उद्घोषकज्यूलाई। ताली पनि कडै पो आयो त, अलि एकचोटि ऊ गरौँ त फेरि। ओ यसरी मलाई बडो अचम्म लागेर आउँछ, बडो आश्चर्य लागेर आउँछ, ताजुब लागेर आउँछ। के हिहिहि गर्नुभयो त्यहाँबाट। यो तपाईँहरूको यो बुटवल, बुटवलै होइन यो? ए हो त, बुटवलै त हो नि। यो बुटवलको नाम बुटवल कसरी रहन गयो भन्ने तपाईँहरूलाई थाहा छ? थाहा छैन? मलाई थाहा छ। पहिला पहिला यो नेपालीहरू सबै चाहिँ हाम्रा दाजुभाइहरू गोर्खाली लाउरेमा जाने, अनि लाउरेमा गएर डिङ्गो बुट लाएर टुवा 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 किन्दै आउने डिङ्गो बुटमा। त्यहाँदेखि सबै बुटवालहरू जति यी जम्मा भएर बुटवल भएको यो ठाउँको नाम हेर्नुहोस्। अब
यही कुरालाई कमरेड प्रचण्ड पनि यही कार्यक्रममा आइपुग्नु भएछ, क्यान इन्फोटेकको कार्यक्रममा। अब उहाँले के भन्नुहुन्छ त यो कार्यक्रमको बारेमा?
म निश्चित रूपमा भन्दै त केही गरेर हाँस्न थाल्नुभयो। अब अगाडि भन्दा त के के नै होला यहाँनिर। म निश्चित रूपमा साह्रै खुसी लागेको छ। झन् अब यहाँ यत्रो ठुलो कार्यक्रममा तपाईँहरूले हामीलाई निम्त्याउनु भयो। वास्तवमा यत्रो सूचना प्रविधि जनयुद्धमै विकसित भएको भए त हामी छिट्टै नै पक्राउ परिन्थ्यो कि, किनभने गुप्तचरहरूले फेसबुकबाट मेसेज पठाइदिइहाल्थे हेर्नुहोस्। तर हामीलाई सजिलो भयो, जे होस् अहिले अलि ढिलै विकास भएर नेपाललाई सजिलो भइरहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यस्ता कार्यक्रमहरू गर्दै जानुहोला। अब यो इन्फोटेक भन्दा भन्दै हामीले पनि क्रान्ति टेक भनेर चाहिँ एउटा स्ट्यान्ड लिएका छौँ। जे होस् अब यहाँ के भन्ने अरू त हेर्नुहोस् न, अब चाहिँ विद्या तिवारीको गीत सुनाउँदा त चाहिँ सुन्दा त हामीलाई खुत्रुकै पार्यो भन्दा पनि हुन्छ।
कमरेड बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई आउनुभयो यहाँनिर। सपोज उहाँले के भन्नुहुन्छ?
निश्चित रूपमा यो मैले माओवादी can not भनेर छोडिदिएँ, तपाईँहरूले क्यान भन्ने संस्था खोल्नु भएछ। मैले त I can not भनेर छोडिदिएको हेर्नुहोस्। तर अब अहिले फेरि अब can not भन्दा भन्दै फेरि I can भनेर नयाँ शक्ति भन्ने पार्टी स्थापना गरेको छु। हेर्नुहोस् बिरु कामरेड कता हुनुहुन्छ। अब यो तपाईँहरूको यो कम्प्युटर प्रविधि पनि नयाँ शक्ति, हाम्रो पार्टी पनि नयाँ शक्ति। त्यही भएर यो नयाँ नयाँ शक्तिलाई मिलाएर लिएर जाउँ, बरु यो तपाईँहरूको एसोसिएसन पनि हाम्रै पार्टीमा गाभिदिउँ भन्ने हाम्रो ठम्म्याइ छ।
अब तपाईँहरूले यो कार्यक्रममा बोलाउनु भएछ हृदय त्रिपाठीलाई, हृदय त्रिपाठी, सरी राजेन्द्र महतोलाई। राजेन्द्र महतो आइपुग्नुभयो यहाँनिर।
अध्यक्ष महोदय,
यो त संसदतिर पो गर्ने हो क्या र।
आदरणीय मेरे बुटवलवासी भाइयों, ये बुटवल का नाम बुटवल से बुटवल नहीं हुआ है। ये पहले बहुत यहाँ जड़ी बूटियां हुआ करती थी, तो जड़ी बूटियां हुआ करती थी इसलिए इसका नाम था बुटीवाल। तो बुटीवाल से होते होते ये बुटवल बन गया।
अर्को कमरेड माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपाल पनि यहाँनिर आइपुग्नु भएछ क्यान इन्फोटेकको उपलक्ष्यमा।
वर्तमान परिप्रेक्ष्यमा हेर्नुहोस् आदरणीय बुटवलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला त तपाईँहरूले यो मेला आयोजना गरेकोमा धन्यवाद, त्योभन्दा बढी चुनावमा हामीलाई भोट हालेकोमा धन्यवाद। यो बुटवलबाट हाम्रै प्रतिनिधिले जितेको हो। अब यहाँ हामी एउटा टेक्निकल क्याम्पस त बनाएरै छोड्छौँ। हेर्नुहोस्, कहिले बनाउँछौँ भनेर चाहिँ नसोध्नुहोला, बनाउन त अवश्य बनाएरै छोड्छौँ, बोलेर त यहाँ सगरमाथा माथि पनि रेल पुर्याइन्छ। हेर्नुहोस्।
अब मिस्टर मोदी आइपुग्नु भएछ, नरेन्द्र मोदी। यहाँ उहाँको चाहिँ बुटवलमा होइन, यो इन्फोटेक मेलामा होइन, नेपालमा उहाँ आइपुग्नु भएछ।
नेपाल में आप लोगों ने नेपाली लोगों में गोरखा सैनिक में जाके लड़ लड़ के हमारी भूमि बचाया। हमारी भूमि बचाने के लिए अपना खून बहुत खनाया।
बदले में हमने नेपाल के बेटियों को चुन चुन के बंबई के रेड लाइट में सजाया। नेपाल की बेटी सीता ने बंबई जाके, नेपाल की बेटी सीता ने अयोध्या जाके हमारे धर्म को रोशन कर दिया। बदले में हमने आपकी बेटियों को दलाल से खरीद खरीद के भर दिया। आपने हमेशा हमें बचा के गोरखा फौज में जाके एक पड़ोसी का धर्म निभाया। हमने हमेशा रात रात को आपके सीमाना के पिल्लर चुराया।
अनि पानी जहाज बनाउने भन्नुभयो नि त तपाईँले नेपालमा, कसरी पानी जहाज बनाउनुहुन्छ?
देखिए, हम आपके पानी नदी के किनारों में बड़े बड़े बांध लगा देंगे और बरखा मास में सारा पानी आपके जमीनों में खना देंगे। फिर आपका जमीन सब डूब जाएगा। जहां चाहिए वहां पानी जहाज चलाइए।
एउटा लगभग अन्तिम अन्तिम नै एउटा गीत, यो बटौलीको बस मलाई खुब मनपर्छ। बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर भन्ने। अब यो गीतलाई हाम्रो धरानको गायक सबिन राई कतिजनाले चिन्नुहुन्छ? सबिन राईले यो गीत गाउनुभयो भने कसरी गाउनुहुन्छ होला? उहाँले आफ्नो गीत चाहिँ कसरी गाउनुहुन्छ भने
मेरो पानी कस्तो नराम्रो बिना सत्य दोष दिने,
यसरी गाउनुहुन्छ। अब उहाँले यही गीत गाउनुभयो,
वायो मोटर छपाङ र चेकेर, छपाङ र चेकेर, झ्यापै रोक्यौ तिमीलाई देखेर, पछौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाउ लजाउँदै मलाई छोडे ए ये ये ये,
यस्तो हुन्छ। अब यही गीतलाई मेरो स्वर्गीय हजुरबुवा मुकुन्द महान प्रसाई आत्मालाई शान्ति मिलोस्, मेरो स्वर्गीय हजुरबुवाले गाउनुभयो भने कसरी गाउनुहुन्छ होला?
आयो मोटर छपाङ चेकेर, छपाङ चेकेर,
बुढो मान्छेको अलि ढिलो हुन्छ नि त।
झ्यापै रोक्यो मायालाई देखेर, बसौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, लजाउ लजाउँदै मलाई छोडेर। ल अब यस्तै छ हाम्रो पूर्वेलीहरूको।